विद्यालयमा नियमित शिक्षकहरू उपस्थित हुनुहुन्छ?
नियमित शिक्षक चाहिँ हुनुहुन्थ्यो पहिले चाहिँ, आजभोलि चाहिँ एउटा म्याम आउनुहुन्न। त्यसैले उहाँले चाहिँ दुईवटा विषय पढाउनुहुन्थ्यो, दुईवटा विषयमा म्याथ साइन्स हो। उहाँ प्रेग्नेन्ट हुनुभएका कारण तलतिर गइसक्नुभयो, उहाँदेखि चाहिँ त्यति रेगुलर छैन।
हजुरको नाम?
राजेन्द्र विक।
मालटाकुरा माविमा सबै विषयहरू पढाइ हुन्छ हुँदैन?
सबै विषय चाहिँ हुँदैन,
सबै विषय हुँदैन। कुन विषय हुँदैन?
म्याथ साइन्स अनि एजुकेसन तिनवटा।
म्याथ साइन्स यो किन हुन सकिरहेको छ? शिक्षकहरू आउनु भएको छैन?
शिक्षिका चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रेग्नेन्ट भएका कारण तलतिर जानुभएको छ।
ए,
त्यस्तो डेलिभरी केस थियो, त्यसैले उहाँ चाहिँ तलतिर जानुभएको छ। त्यसैले दुईवटा विषय तिनवटा विषय पढाइनु।
शिक्षकको निधन भएको थियो, उहाँले पढाउने सब्जेक्ट चाहिँ कुन थियो?
शिक्षा
तपाईँहरूको त्यो विषय पढाइ भइरहेको छ?
पढाइ चाहिँ भएको छैन पहिला।
अब तपाईँहरू एसईसी दिने विद्यार्थी हो, अब यदि एसईमा केही सोधियो भने तपाईँहरूले त्यसको जवाफ कसरी दिन सक्नुहुन्छ, उत्तरहरू कसरी दिन सक्नुहुन्छ?
सोधेपछि अब आफूले सकेसम्मको प्रयास। पहिले चाहिँ पढाइ हुन्थ्यो, सर बितिसकेपछि पनि 2-3 महिना पढाइ भयो, त्यस पछाडि आजभोलि चाहिँ भएको छैन। दसैँ तिहारदेखि पछि भएको छैन।
यता दसैँ तिहारदेखि यता पढाइ भएको छैन।
कहिलेकाहीँ आउनुहुन्छ सरहरू। अब
मालटाकुरा माविमा सबै विषयहरू पढाइ हुन्छ?
हुँदैन।
हुँदैन।
कुन कुन विषयहरू पढाइ हुँदैन?
गणित, विज्ञान, शिक्षा।
गणित, विज्ञान, शिक्षा।
यो विषयहरू पढाइ नहुनको कारण केही छ?
म्याम डेलिभरी केस छ, अन्त सर साउनको महिना बित्नु भयो।
साउनको महिना बित्ने सरको नाम?
इन्द्र बहादुर रोकाई।
इन्द्रबहादुर रोगाई। उहाँको निधन भइसकेपछि तपाईँहरूले कुन सब्जेक्ट त्यति राम्रोसँग पढ्न पाउनु भएको छैन?
शिक्षा।
शिक्षा। अब तपाईँहरूको परीक्षा पनि नजिक आउँदैछ, यो विषयमा तपाईँहरूको यदि शिक्षा विषयमा केही कुराहरू सोधियो भने तपाईँहरूले त्यसको उत्तर कसरी दिन सक्नुहुन्छ?
पढाइ भए जतिको आयो भने त सोध्ने, नभए त केही नलेख्ने।
यहाँ प्रिन्सिपलसँग तपाईँहरूले केही कुराकानी गर्नुभएको छ हामीलाई शिक्षक चाहियो भनेर?
भनेको छैन।
यहाँ प्रिन्सिपल सरले के भनिराख्नु भएको छ तपाईँहरूलाई?
अर्को शिक्षक ल्याउनु।
कहिलेसम्म ल्याउँछु भन्नुभएको छ?
अर्को वर्ष।
अर्को वर्ष। तपाईँहरूले यो वर्ष यत्तिकै परीक्षा दिने है त। इन्द्रबहादुर रोकाएको मृत्यु भएको अहिले कति महिना भयो? 6-7 महिना भइसक्यो। तपाईँहरूले यति बेला शिक्षा त्यो किताब पढेर सकिने बेला हो थियो होला। त्यो शिक्षक नहुँदाखेरि तपाईँहरूको पढाइमा कति बाधा भएको छ?
धेरै बाधा भएछ, के भन्ने, अर्को शिक्षक छिटै आउनु पर्यो।
अर्को शिक्षक छिटै आउनु पऱ्यो। तपाईँको विद्यालयमा सबै विषयहरू पढाइ हुन्छ?
एउटा विषय हुँदैन, अरू सब विषय हुन्छ।
कुन विषय?
सामाजिक।
सामाजिक विषय हुँदैन। सामाजिक विषय पढाइ नहुनुको कारण केही छ?
सर हुनु छैन, सर बित्नु भएको छ।
कहाँ जानुभएको छ? सरको निधन भइसक्यो? कहिले भएको?
2081 साल असार कति गते, 8 गते।
असार 8 गते। अनि असार 8 गते निधन भएको सर, तपाईँ आज कति भयो?
आज 21 16 गते भयो, 9 महिना 16 गते,
9 महिना 16 गते। अनि तपाईँहरूको सामाजिक विषय होइन त, पढाइ नभएको कति महिना भयो?
4-5 महिना, 4 महिना जति।
तपाईँहरू 8 क्लासमा अध्ययनरत हुनुहुन्छ है त। तपाईँहरूलाई क्वेसन यहीँको शिक्षकहरूले बनाउनुहुन्छ या त जिल्लाबाट आउँछ?
खै थाहा छैन,
सामाजिक विषयको उत्तर दिन सक्नुहुन्छ?
हल्का हल्का पहिला पढाएको
आज 6-7 महिना भइसक्यो सामाजिक शिक्षकको निधन भयो होइन।
सर।
तपाईँहरूले यतिखेरसम्म त्यो किताब पढेर सकिन्थ्यो होला होइन, तर तपाईँहरूले कतिसम्म पढ्नु भएको छ त्यो विषय?
हो, 3-4 पाठ
3-4 पाठ मात्रै पढ्नु भएको छ। अनि 3-4 पाठबाट नै क्वेसनहरू आउँछ तपाईँहरूलाई?
हुँदैन।
तपाईँ श्री मालटाकुरा माविको
व्यवस्थापन समितिको अध्यक्ष।
व्यवस्थापन अध्यक्ष हुनुहुन्छ। मालटाकुरा माविमा तपाईँको यस विद्यालयभित्र रहेका शिक्षकहरू नियमित उपस्थित भइराख्नु भएको छ?
नियमित नै हुनुहुन्छ। अब केही एक दुईजना सरहरू अब केही विशेष आफ्नो अब यो विद्यालयको कामको बारेमा होला, एकजना अब शिक्षिका हुनुहुन्छ, उहाँ आफ्नो एउटा डेलिभरी केस भएको कारणले उहाँ बिदाई लिएर अब जानुभएको छ। अनि त्यसपछि गएर एकजना सरको अब यो 81को 3 महिना 8 गतेतिर हो, इन्द्रबहादुर ढोकाई निभावी राहत टिचर उहाँ खोलामा माछा मार्न जाँदाखेरि अब त्यस्तै खोलाले बगाएर बित्नु भएको छ। त्यो कोठा अलिक खाली नै छ।
यसमा।
तपाईँले योभन्दा अगाडि पनि विद्यार्थी कुराहरू राम्रोसँग सुनिसक्नु भएको छ।
हजुर
हामीलाई जसरी पनि एउटा शिक्षक अनिवार्य चाहिन्छ।
हजुर।
तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
हामी यसको भूमिकामा चलिरहेछौँ, खेलिरहेछौँ। अनि यसको विषयमा अब पालिका हामी केही साथी समाजको सरसल्लाह अनुसार हामी यसलाई पद पूर्ति गर्ने जमर्कोमा खटिरहेछौँ।
अहिले इन्द्रबहादुर रोकाईको निधन भएको करिब 6-7 महिना भइसक्यो र 6-7 महिनासम्म यहाँको विद्यार्थीहरूले इन्द्रबहादुर रोकाईले पढाउनु पर्ने विषय राम्रोसँग पढ्न सक्नु भएको छैन।
भइसक्यो।
एसईई दिने विद्यार्थीलाई सोधौँ अथवा जिल्ला स्तर 8 क्लास पढ्ने विद्यार्थीलाई सोधौँ, उहाँहरूलाई आयो क्वेसन सोधियो भने उहाँहरूले कसरी त्यसको एन्सर दिन सक्नुहुन्छ?
हजुर हजुर हजुर।
6-7 महिना भइसकेको छ।
यो अब हामी सबैमा अलिकता सानो कमजोर हुन्छ। अब हामी काम गर्दा अलिकता तलमाथि पनि हुँदो रहेछ, अलि टाइम लाग्दो रहेछ। अब हामी एउटा गाउँले जीवनबाट लिएर अब सरकारी जीवनमा जोडिएर काम गर्दा अलि केही तलमाथि हुँदो रहेछ। यसमा अलि हामी खटेका छौँ। यो पालिकाको अथवा कसैको सल्लाह, शिक्षाको सल्लाह अथवा हाम्रो वर्षे बिदाको टाइमले गर्दाखेरि अलि ढिला सुस्ती, अब कहिले प्रशासन अब पनि आफ्नो कामकाजमा कतै अब बाहिर जाँदाखेरि पनि यो कुरालाई अलिकति रमाइलो ढिलो सुस्ती हुँदा अलि पछि परेको छ। यसको लागि अब हामी तत्कालै यसको लगभग लगभग एक हप्ताभित्र अथवा ढिलै भए 2 हप्ताभित्र यसलाई ढिलै नगरिकन हामी टिचर अब परिपूर्ति गर्ने जमर्कोमै छौँ, खटेकै छौँ।
तपाईँ विद्यालय व्यवस्थापन अध्यक्ष हुनुहुन्छ।
हजुर।
तपाईँहरूले विद्यालयदेखि विज्ञापन 6-7 महिना भइसकेको छ, त्यतिखेरसम्म तपाईँहरूले विज्ञापन के खुलाउनु भएन?
यस्तो असाढ भयो, अनि त्यसपछि असाढको 15देखि वर्षे बिदा भयो। वर्षे बिदा भएपछि साउनको 15 ऊ भयो। त्यति बेला साउनको 15 पछि अनि पर चाहिँ यसै विद्यालयको केही दुई चार कुरा भन्छन् अथवा एउटा विद्यालय कुनै काम लिएर तलतिर सुर्खेततिर जानुभएको थियो। उहाँ अलिकति ढिला सुस्ती भएको कारणले त्यो टाइम बितिसकेपछि अनि पछि आउँदा अनि दसैँ बिदा भयो। दसैँ बिदा हुँदा अनि तपाईँको अब यो काम गर्दा गर्दा अब लम्बा चौडा हुँदा गाउँमा भएका सबै परिपाटीहरूले हुन्छ नि, भइभरि आउने यिनी हरेक कुराहरू हुन्छन्, यिनले गर्दाखेरि ढिला सुस्ती भएको हो। अब यसमा अब हामीले विज्ञापन अब सूचना गरेर अब परीक्षा चाहिँ बनाउने तोक्ने अब मिटिङ बाँकी नै छ। अरू यसको सबै भूमिकामा अघि बढिसकेको छ।
अब परीक्षा आउनलाई केही महिना मात्रै बाँकी छ।
हजुर
तपाईँहरूले शिक्षक कहिलेसम्म राख्न सक्नुहुन्छ? यता शिक्षक कहिलेसम्म राख्न सक्नुहुन्छ?
हजुर
परीक्षा आउन अब मानौ 2-3 महिना मात्रै छ।
हजुर।
अब तपाईँहरूले शिक्षक कहिलेसम्म राख्नुहुन्छ?
न 2-3 महिना होइन, परीक्षा त हामीले लगभग लगभग अब सर जानुभएको छ। अब उता सोधपुछ गरेर त्यो सरसल्लाह गरेर हामी अनि परीक्षा तोकेर परीक्षा यो तत्कालै तपाईँको यो पौष महिनाभित्रै हुन्छ, उता हुँदैन, ढिला हुँदैन।
पुस महिनाभित्रै तपाईँहरूले इन्द्रबहादुर रोकाईको ठाउँमा अर्को शिक्षकलाई राख्नुहुन्छ।
हजुर।